हेलो एन्ड नमस्ते साथीहरू, आज पनि मेरो काम रहेको छ हाम्रो घरको एकदमै हाम्रो बुवाको चाहिँ प्राण प्यारो राँगोलाई घाँस हाल्ने हैन। घाँस हालौँ भनेर गएको, अघि त सुतिराखेको थियो, उठेर मस्त बसिराखेको रहेछ। उसलाई चाहिँ खानेकुरा लगिदिएँ। एकदमै ह्यान्डसम भइसकेको छ कि हाम्रो राँगाको। आज चाहिँ गोबर पनि सोहोर्नु पर्ने रहेछ, एकदमै हिलो भइसकेको छ ठाउँ पनि। सो आज चाहिँ म गोबर पनि सोहोर्छु। आज हाम्रो बुवा बाहिर जानुभएको छ, बुवा नहुँदाखेरि त मै सधैँ गर्नुपर्छ। अनि टक्कसँग उसलाई तिर्खा लाग्यो होला भनेर म पानी थाप्न आएँ र पानी थाप्न आउँदाखेरि त्यो बाल्टिन हातमा बोकेर आएको थिएँ कि, अनि त्यो समात्ने चाहिँ मैले त्यहीँ झारेर आएछु क्यार, यहाँ चाहिँ छैन छ। अनि फेरि अघि पानी परिरहेको थियो, घाम लागेछ। अनि अघि उठाएको लुगा चाहिँ यो बहिनीहरूको लुगा हो। अनि फेरि मैले चाहिँ सुकाउन लागेँ। आज त के भएको हो, एकछिनमा घाम लाग्छ, एकछिनमा पानी पर्छ। के गर्नु, हैरान बनाउँछ कि कहिलेकाहीँ त मौसमले पनि। हावा पनि चलिरहेको छ, पानी पनि परिरहेको छ। मैले पनि लुगा धोएको थिएँ, मेरो पनि लुगाहरू सुकाएँ। अनि बहिनीहरूको पनि अहिले सुकाइदिइराखेको छु। लुगा धोएर जानुभएको रहेछ बाहिर। अनि आज चाहिँ कोही हुनुहुन्न कि घरमा, अनि म र बेबी मात्र थियो। बेबीले काम गर्नै दिँदैन। हेर्नुहोस् त साथीहरू, घरमा बसेको नाम मात्र हुन्छ कि बस्नै पाउँदैन, भ्याउँदै भ्याउँदैन। के गर्नु, न घरको काम देखिन्छ है, न काम सकिन्छ। यताउता गरी यत्तिकै थकाइ लाग्छ। थकाइ लाग्यो भन्न पनि अप्ठ्यारो, लाजै हुन्छ कि साथीहरू। के गर्नु हौ, कामै देखिँदैन। बाहिर गएर यसो एक दुई पैसा कमायो भने नामै काफी हुन्छ कि। ओहो। अनि मैले चाहिँ टक्क पानी लगेर गएको, मेरो बाल्टिनको समात्ने चाहिँ त्यहीँ झारेर आएको रहेछ कि, हेर्नु न। अप्ठ्यारो गरी ल बल्ल बल्ल पुऱ्याएँ। राँगाले अलिकति पानी खायो होइन, मजाले पानी पिउनु पर्ने, खासै तिर्खा पनि लागेन रहेछ क्या हो। पानी चाहिँ खाइराखेको छ फेरि, अलि आधा मात्र खायो पानी चाहिँ, कम त राम्रो भए, ह्यान्डसम भए क्या हाम्रो बुवा जस्तै। अनि यता घाँस चाहिँ हिजो काटेको घाँस, अर्को घाँस पनि ल्याइदिनु भएको छ छिमेकी अङ्कलले होला सायद राखिदिनु भएको। बुवाले भन्नुभएको थियो, भ्यायो भने चाहिँ चन्द्र यो घाँसको पातहरू लाछेर राख्नुहोस् है भनेर। तर म कहाँ भ्याउनु के साथीहरू, कहाँ भ्याउनु, भ्याउँदै भ्याउँदैन। अनि मैले त गरिनँ। अनि मैले चाहिँ टक्कसँग कचिया लगेर चाहिँ मैले गोबर सोहोर्न पसेको। अनि त राँगाले गर्मी भयो जस्तो लाग्यो कि, अनि उसले सबै पानी खाएको थिएन, अनि त्यो पानी चाहिँ मैले उसलाई भिजाइदिएँ, अनि उसलाई पनि शीतल होस् भनेर। अनि हाम्रोतिर चाहिँ कचिया भन्छ क्या साथीहरू, अनि हँसिया पनि भन्छ यसलाई होइन, ठाउँ अनुसारको नाम हुन्छ। अनि म चाहिँ कचिया भन्छु। यसले चाहिँ मल सोहोर्न सजिलो हुन्छ क्या, अनि यसले चाहिँ मल सोहोर्न सजिलो हुन्छ। यो मेरो छोराले यहाँ भोइस रेकर्ड गर्न पनि दिँदैन हौ। अनि यसले चाहिँ कसरी सजिलो हुन्छ भने नि साथीहरू, कोदालीले पनि हुन्छ हुन त, तर यसले चाहिँ सोर्स सोहोरेर अर्को हातले चाहिँ टक्क समातेर फ्याल्न सजिलो हुन्छ। त्यही भएर म चाहिँ यो हँसिया युज गर्छु होइन साथीहरू, तपाईँहरू पनि ट्राई गर्नु ल, कस्तो सजिलो हुन्छ। अनि टक्कसँग मैले गोबर पनि सोहोरेँ। अनि अब यसले चाहिँ सोतर हालिदिनु पर्यो। अरू हरियो भन्दा पनि यो सुक्खा यो गहुँको बोट चाहिँ काटेर राख्नु भएको थियो कि हाम्रो बुवाले। अनि यो चाहिँ मैले टक्कसँग हालिदिएँ। मेरो हात सब गोबरसरी छ के, तर पनि केही छैन, गरिआएको काम हो, केही लाग्दैन मलाई त होइन। अनि यसलाई घाँस हालिदिएँ। अब यो चाहिँ लास्टको घाँस हो कि, यसपछि घाँसै हाल्नु पर्दैन, उसले अघाइहाल्छ। हेर्नु त, यस्तो राम्रो सुक्खा गरी मैले बनाइदिएँ। मलाई चाहिँ एकदमै त्यो वस्तुहरू हिलोमा बसेको मन पर्दैन क्या। ल हेर्नुहोस् त कति ह्यान्डसम हो राँगो, ओ my God, हेर्नुहोस् त। फेरि बुवा र मसँग मात्र मान्ने हो क्या यो पशुलाई पनि, जसले अब राम्रोसँग खानापिना दिन्छ, हेरचाह गर्छ, उसैसँग त हो नि। त्यसपछि म गएँ टनेला, हाम्रो घरको छेउमै टनेला छ होइन, त्यहाँ चाहिँ यसो सब्जीहरू लिएर आउँ भनेर। अनि किन भन्दाखेरि नि साथीहरू, आज चाहिँ म माइत जाँदैछु। अब माइत जाँदा के लगेर जाउँ भन्दाखेरि अरू अरू त अब के बोक्नु सधैँ भनेर आज चाहिँ मैले यसो तरकारीहरू लगिदिन लागेको, त्यही भएर म टनेला गएँ। अनि टनेलाबाट चाहिँ मैले अलिअलि सब्जीहरू लिएर आएँ। अनि हामी रेडी भयौँ। अनि रेडी भएर हामी त हिँडेको मामालो बाई भनेर यस्तो रेडी भएर हामी त हिँडेको साथीहरू। रेडी भएर ल हामी त हिँड्यौँ साथीहरू। Bye bye, thank you for watching.